घरेलु टिमलाई पराजित गर्दै झापा ११ले विराट गोल्डकपको उपाधि जितेको छ। झापा 13 वर्षपछि च्याम्पियन बनेको हो। गैराती भएको फाइनलमा झापाले विराटनगरको सम्राट स्पोर्टिङ क्लबलाई 2-1 गोलले हराएको हो। शहीद रङ्गशालामा खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकियो। 81 मिनेटमा झापाका राजेश दाहालको डेडलक तोडेसँगै अग्रता बनाए। 87 मिनेटमा दिवस उरावले अग्रता दोब्बर बनाए। इन्जुरी समयमा सम्राटका सौरभ तामाङले सान्त्वना गोल फर्काएका थिए। यसअघि झापा 2071 सालमा उपाधि जितेको थियो। सम्राटले पहिलो सहभागितामा नै च्याम्पियन बन्ने अवसर गुमायो। झापाले उपाधिसँगै 11 लाख रुपैयाँ जितेको छ भने सम्राटले 5 लाख रुपैयाँ प्राप्त गरे। उत्कृष्ट गोलरक्षक झापाका विशाल सुनार, सर्वाधिक गोलकर्तामा झापाकै फागुराम थारू र उत्कृष्ट प्रशिक्षक झापाका सन्तोष बस्नेत घोषित भए। सर्वोत्कृष्ट खेलाडी सम्राट स्पोर्टिङ क्लबका कप्तान अशोक खवास बनेका छन्।